आजको राशिफल।
यहाँलाई फेरि पनि स्वागत छ। हामी राशिफल अनि अन्य जानकारी लिएर उपस्थित भएका छौँ। यो राशिफल मिति विक्रम सम्वत 2075 साल मंसिर महिनाको 22 गते शनिबारको लागि हामी सुरुवात गर्दैछौँ पञ्चाङ्गबाट। मंसिर महिनाको 22 गते डिसेम्बर महिनाको 8 तारिक सन् 2018 परेको छ भने मार्ग शुक्ल प्रतिपदा तिथि परेको छ। नेपाल सम्वत 1139 परेको छ भने थेल्ला थ्व पारु नक्षत्रमा मूल नक्षत्र परेको छ। करणमा बवकर्ण परेको छ। योगमा शूल योग परेको छ भने चन्द्रमा धनुराशिमा। धनुराशिमा चन्द्रमा गएका बेलामा यात्रामा निस्कँदा पूर्व वा उत्तर दिशाबाट यात्रामा निस्कँदा राम्रो हुन्छ। यसो गरेमा यात्रा सफल हुन्छ भन्ने भनाइरहेको छ भने सँगसँगै पूर्व निस्कने बेलामा, घरबाट निस्कने बेलामा चराचुरुङ्गीलाई चारो दिनु, खानेकुरा खान दिनु अनि बोट बिरुवामा पानी लगाउनु अनि यात्रामा जानु राम्रो मानिन्छ। अब सुरुवात गर्दैछौँ राशिफल।
मेष राशि,
मेष राशिका लागि व्यवसायमा लाग्नेहरूका लागि विशेष फाइदाको योग छ। रुचिका विषयमा लगानी बढाउने समय छ। विभिन्न अवसरले पछ्याउनेछन्।
वृष राशि,
वृष राशिका लागि भने भविष्यका लागि विशेष काममा जग बसाउने मौका छ। व्यापारमा प्रशस्त फाइदा हुनेछ।
मिथुन राशि,
मिथुन राशिका लागि भने अरूका काममा समय बित्न सक्छ। उपलब्धि प्राप्त गर्न निकै मेहनत गर्नुपर्नेछ। काम पूरा नहुनाले मन खिन्न रहनेछ।
कर्कट राशि,
कर्कट राशिका लागि भने समयमा होसियार बन्न नसक्दा काम बिग्रने र खर्च बढ्ने देखिन्छ। मेहनत अनुसार फाइदा कमै होला।
सिंह राशि,
सिंह राशिका लागि भने ठूलो काम प्रयत्न गर्दा पनि उपलब्धि उठाउन मुस्किल पर्नेछ। शुभचिन्तकहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ। अरूले फसाउन सक्छन्, यो कुरा विचार गर्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने आम्दानी बढ्नेछ। परिवारजनका आवश्यकता पूरा हुनेछन्। दिगो फाइदाका लागि लगानी बढाउन सकिनेछ।
तुला राशि,
तुला राशिका लागि भने कामको सन्दर्भमा विशिष्ट व्यक्तित्वहरूसँग मित्रता बढ्नेछ। कला, साहित्य, मनोरञ्जन आदि क्षेत्रमा रुचि बढ्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने आफ्नै कमजोरीले विवादमा परिनेछ। सद्विचारले अभिप्रेत हुनेहरूलाई फाइदा हुने देखिन्छ।
धनु राशि,
धनु राशिका लागि भने लाभ हुने काम प्रारम्भ गर्ने समय छ। गरिएका कामको राम्रै मूल्याङ्कन हुनेछ। भौतिक साधन समेत जुट्नाले प्रसन्नता मिल्नेछ।
मकर राशि,
मकर राशिका लागि भने साझेदारीमा राम्रो फाइदा हुनेछ। आय आर्जनका स्रोत बढ्नेछन् भने व्यापारमा पनि बढी नै फाइदा हुने समय छ।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने अस्वस्थताका बावजुद कामको दायित्व बढ्नेछ। सानातिना काममा महत्त्वपूर्ण समय बित्न सक्छ, यो कुरा विचार गर्नुहोला।
मीन राशि।
अन्तिममा मीन राशिका लागि भने सहयोगको आशा देखाउनेहरूले धोका दिन सक्छन्, सचेत रहनुहोला। व्यावसायिक काममा बढी खर्च बढ्नेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्दैछौँ विशेष जानकारी। यो चाहिँ काम गर्ने राम्रो समय चाहिँ दिउँसो 12:45 देखि 1:45सम्म रहन्छ। यो समय गुरु होराको हो अनि केही समय शुभ बेला पनि पर्छ। ज्योतिषशास्त्रमा गुरु होरा शुभ बेला राम्रो कामका लागि धेरै नै राम्रो समय मानिन्छ भने राहु काल सावधान रहनुपर्ने समय बिहान 9:20 देखि बिहान 10:37सम्म रहन्छ। यो समयमा विशेष सावधानी अपनाउनु होला। राहुकालमा सुरु गरिएका पूजा पाठ शुभ कामले कुनै पुण्य फल दिँदैन र व्यावसायिक वा सामाजिक कामले पछिसम्म बाधा दिन्छ। मुद्दा मामिला हुन सक्छ, वाद विवाद हुन सक्छ भनी यसरी ज्योतिषशास्त्रले बताएको छ। यस अर्थमा सधैँ नै राहुकालमा सावधान रहनुहोला। 22 गतेका लागि यात्रामा निस्कँदा तिल, भात, मांस यी चिज वा यी वस्तुबाट बनेका खानेकुरा खाएर यात्रामा निस्कनुभयो भने यात्रा सफल बन्नेछ, मस्तिष्क सही बन्नेछ, सृजनशील बन्नेछ। सृजनशील मस्तिष्कले सही निर्णय गर्न पुग्नेछ। सही निर्णय गर्न पुगेपछि तपाईँको काम सफल हुनेछ। कसो कसो दुर्घटनाको सम्भावना छ, दुर्घटनामा पर्नुभयो भने पनि त्योबाट तपाईँको दिमागले सही निर्णय गर्न पुगेर दुर्घटनाबाट बच्न सक्नुहुन्छ भन्ने भनाइरहे आएको छ भने गर्भवती महिलाले चिज खानुभयो भने सन्तान तन्दुरुस्त व मनदुरुस्त जन्माउन सक्नुहुन्छ भनेर बताइएको छ।
सँगसँगै 22 गतेका लागि साइत जुरेका कामहरूमा वाद विवाद, विलासिताका काम, नयाँ लुगा अनि गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, पशु कपडा किनबेच गर्ने, कृषि कार्य, खेल कपडा, साथीको काम, गहना बनाउने, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, घरको काम, जग्गा जमिनको काम, यी कामहरू राम्रा जुरेका छन्, साइत जुरेका छन्। यो रह्यो राशिफल अनि अन्य जानकारी। हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ? तपाईँको सुझाव प्रतिक्रियाका आधारमा हामी आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। हामीसँग प्रत्यक्ष रूपमा भेटघाट गर्न चाहनुहुन्छ भने काठमाडौँको बुढा नीलकण्ठ जाने बाटोमा स्पेसल चोकबाट अलिकति भित्रपट्टि जगन्नाथ मन्दिरको शरणमा छौँ। आउन सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ, कुराकानी गर्न सक्नुहुन्छ। टेलिफोन गरेर समय मिलाएर आउन सक्नुहुन्छ। 9841405073 यो हाम्रो मोबाइल नम्बर हो, 9841405073। यही नम्बरबाट तपाईँले भाइबरमा सर्च पनि गर्न सक्नुहुन्छ। विदेशबाट कुराकानी गर्न चाहनुहुन्छ भने भाइबरबाट पालो लिनुभयो भने राम्रो हुन्छ। यति कुराकानी जोड्यौँ। प्रविधिमा साथ दिनुभयो विभोर अधिकारीज्यूले, सुनेर साथ दिनुभयो तपाईँले, धेरै धेरै धन्यवाद। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।